पत्रकार किशोर श्रेष्ठ पक्राउ कारण के हो र अब कानुनी बाटो के हुन्छ? नमस्कार। नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि चर्चामा रहँदै आएका पत्रकार तथा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ पक्राउ परेपछि अहिले यो विषय निकै चर्चामा आएको छ। किशोर श्रेष्ठ किन पक्राउ परे? उनीमाथि लागेको आरोप के हो? पक्राउपछि अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ? के उनी लामो समय हिरासतमा बस्नुपर्ने हुन्छ कि अदालतबाट राहत पाउन सक्छन्? आजको भिडियोमा हामी यी सबै विषयलाई कानुनी प्रक्रियाको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले एउटा कुरा स्पष्ट पारौँ, पक्राउ पर्नु भनेको अपराध प्रमाणित हुनु होइन। पक्राउ अनुसन्धानको एउटा प्रक्रिया हो। अन्तिम रूपमा दोषी वा निर्दोष भन्ने निर्णय अदालतले प्रमाण र कानुनका आधारमा गर्छ। किशोर श्रेष्ठ किन पक्राउ परे? उपलब्ध समाचार अनुसार किशोर श्रेष्ठलाई प्रहरीले ललितपुरको कुसुन्ती स्थित आफ्नै निवासबाट पक्राउ गरेको हो। उनीमाथि वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 उल्लङ्घन गरेको आरोप लगाइएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐनले प्रत्येक व्यक्तिको निजी जीवन, व्यक्तिगत आचरण, सञ्चार तथा अन्य व्यक्तिगत सूचनाको गोपनीयतालाई कानुनी संरक्षण दिएको छ। उदाहरणका लागि ऐनले व्यक्तिको चरित्र, वैयक्तिक आचरण तथा व्यवहारको गोपनीयताको अधिकारलाई मान्यता दिएको छ। कसैको प्रतिष्ठामा क्षति पुग्ने, आत्मसम्मानमा चोट पुग्ने वा पारिवारिक जीवनमा असर पर्ने गरी व्यक्तिगत विषय सार्वजनिक गर्न नहुने व्यवस्था पनि ऐनमा छ। त्यसैगरी व्यक्तिको पत्राचार, इमेल वा विद्युतीय माध्यमबाट भएको संवादलाई पनि कानुनले गोपनीयताको दायरामा राखेको छ। सम्बन्धित व्यक्तिको अनुमति वा कानुन बमोजिम अधिकार प्राप्त अधिकारीको आदेश बिना त्यस्तो सामग्री अनधिकृत रूपमा सार्वजनिक गर्न नहुने व्यवस्था छ। यही कानुनी प्रावधानसँग सम्बन्धित आरोपमा किशोर श्रेष्ठ पक्राउ परेको समाचारहरू सार्वजनिक भएका छन्। तर यहाँ महत्वपूर्ण कुरा के हो भने उनीमाथि लागेको आरोपलाई अहिले नै प्रमाणित तथ्यका रूपमा बुझ्नु हुँदैन। पत्रकारिता र गोपनीयताको अधिकारबीचको सीमा यो घटनाले एउटा ठूलो प्रश्न पनि उठाएको छ। पत्रकारलाई जनताको चासोका विषयमा समाचार लेख्ने अधिकार छ, तर त्यसको अर्थ कसैको निजी जीवनसँग सम्बन्धित हरेक सूचना सार्वजनिक गर्न पाइन्छ भन्ने होइन। एकातिर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता छ भने अर्कोतिर नागरिकको गोपनीयताको मौलिक अधिकार छ। त्यसैले कुनै पत्रकारले सार्वजनिक महत्वको विषयमा समाचार प्रकाशित गर्दा त्यो सामग्री सार्वजनिक हितसँग सम्बन्धित छ कि छैन, स्रोत र प्रमाण पर्याप्त छन् कि छैनन् र त्यसबाट कसैको निजी अधिकार अनावश्यक रूपमा उल्लङ्घन भएको छ कि छैन भन्ने प्रश्न महत्वपूर्ण हुन्छ। किशोर श्रेष्ठको घटनामा पनि अन्ततः अनुसन्धान र अदालतले यही कानुनी प्रश्नहरूको मूल्याङ्कन गर्नेछ। अब पक्राउपछि के हुन्छ? अब सबैभन्दा महत्वपूर्ण कुरा कानुनी प्रक्रिया। नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार अनुसन्धानका लागि पक्राउ गरिएको व्यक्तिलाई सामान्यतया पक्राउ भएको समयदेखि बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी अर्थात् अदालत समक्ष उपस्थित गराउनुपर्ने व्यवस्था छ। यदि अनुसन्धानका लागि थप समय आवश्यक छ भने प्रहरीले सरकारी वकिल मार्फत अदालत समक्ष हिरासतमा राख्न अनुमति माग्नुपर्छ। अर्थात् प्रहरीले आफू खुसी अनिश्चित समयसम्म कसैलाई हिरासतमा राख्न सक्दैन। अदालतले अनुसन्धानको आवश्यकता, आरोपको प्रकृति, उपलब्ध प्रमाण तथा हिरासतमा राख्नुपर्ने कारण लगायत विषय हेरेर आवश्यक आदेश दिन सक्छ। त्यसैले अब किशोर श्रेष्ठको हकमा पनि पहिलो महत्वपूर्ण चरण अदालतमा उपस्थित गराउनु र अनुसन्धानका लागि आवश्यक हिरासतको अनुमति लिनु हो। के अदालतले तुरुन्तै जेल पठाउँछ? यहाँ अर्को भ्रम हटाउन जरुरी छ। हिरासत र जेल सजाय एउटै कुरा होइन। हिरासतमा राख्नु भनेको अनुसन्धानको क्रममा नियन्त्रणमा राख्नु हो। दोषी ठहर भएर सजाय पाउनु भनेको छुट्टै कानुनी प्रक्रिया हो। यदि अदालतले अनुसन्धानका लागि हिरासत आवश्यक छैन भन्ने ठानेमा वा कानुन अनुसार उपयुक्त अवस्था भएमा थुना बाहिर बसेर अनुसन्धान अघि बढ्ने अवस्था पनि हुन सक्छ। त्यसैले पक्राउ परेको आधारमा नै अब जेल सजाय हुन्छ भनेर निष्कर्ष निकाल्नु कानुनी रूपमा सही हुँदैन। किशोर श्रेष्ठले के कानुनी बाटो अपनाउन सक्छन्?
अब किशोर श्रेष्ठको पक्षबाट पनि कानुनी प्रतिरक्षा अघि बढ्नेछ। उनीसँग कानुन व्यवसायीसँग सल्लाह गर्ने अधिकार हुन्छ। फौजदारी कार्यविधि संहिताले पक्राउ परेको व्यक्तिले कानुन व्यवसायीसँग सल्लाह लिन चाहेमा अनुसन्धान अधिकारीले त्यसको अवसर दिनुपर्ने व्यवस्था गरेको छ। उनका वकिलले पक्राउको आधार, जाहेरी, आरोपको प्रकृति र उपलब्ध प्रमाण अध्ययन गर्न सक्छन्। यदि कानूनले अनुमति दिने अवस्था छ भने उनीहरूका तर्फबाट हिरासतमा नराखी अनुसन्धान गर्न, धरौटी वा अन्य कानुनी राहत माग गर्ने प्रयास हुन सक्छ। त्यसपछि प्रहरीले अनुसन्धान पूरा गरेर प्रमाणका आधारमा मुद्दा चलाउने वा नचलाउने विषयमा निर्णयतर्फ अघि बढ्छ। यदि अभियोजनका लागि पर्याप्त आधार भेटिएमा सरकारी वकिल मार्फत अदालतमा अभियोग पत्र दायर हुन सक्छ। त्यसपछि मात्र मुद्दाको मूल न्यायिक प्रक्रिया अगाडि बढ्छ। यो घटनामा अर्को महत्वपूर्ण विषय प्रेस स्वतन्त्रता। किशोर श्रेष्ठको पक्राउसँगै पत्रकारिता क्षेत्रमा पनि बहस सुरु भएको छ। पत्रकार पक्राउ परेपछि एउटा पक्षले प्रेस स्वतन्त्रताको प्रश्न उठाउन सक्छ भने अर्को पक्षले पत्रकार भए पनि कानूनभन्दा माथि कोही हुन नसक्ने तर्क गर्न सक्छ। वास्तविक लोकतान्त्रिक व्यवस्थामा दुवै पक्षको सन्तुलन महत्वपूर्ण हुन्छ। पत्रकारलाई समाचार प्रकाशित गर्ने स्वतन्त्रता हुनुपर्छ, तर नागरिकलाई आफ्नो निजी जीवन र प्रतिष्ठाको संरक्षण पाउने अधिकार पनि हुनुपर्छ। त्यसैले यो घटनाको निष्पक्ष अनुसन्धान र न्यायिक परीक्षण महत्वपूर्ण हुनेछ। अब के होला? अबको बाटो मुख्यतः तीन चरणमा बुझ्न सकिन्छ। पहिलो, प्रहरीले आरोपसँग सम्बन्धित प्रमाण सङ्कलन गर्नेछ। दोस्रो, आवश्यक परे अदालतबाट अनुसन्धानका लागि हिरासतको अनुमति मागिनेछ। तेस्रो, अनुसन्धानपछि पर्याप्त प्रमाण भेटिए अभियोग पत्र दायर हुन सक्छ र त्यसपछि अदालतमा मुद्दाको सुनुवाई अघि बढ्छ। यदि प्रमाण पर्याप्त नभए कानून अनुसार अनुसन्धानको परिणाम फरक पनि हुन सक्छ। त्यसैले अहिले नै किशोर श्रेष्ठ दोषी हुन् वा निर्दोष हुन् भनेर निष्कर्ष निकाल्नु उचित हुँदैन। अन्तिम कुरा, किशोर श्रेष्ठ पक्राउ प्रकरण एउटा व्यक्तिको कानुनी विवाद मात्र होइन। यसले नेपालमा प्रेस स्वतन्त्रता र व्यक्तिगत गोपनीयताको अधिकार बीचको सीमा कहाँ निर्धारण गर्ने भन्ने गम्भीर बहस पनि जन्माएको छ। पत्रकारिता लोकतन्त्रको महत्वपूर्ण अङ्ग हो, तर लोकतन्त्रमा नागरिकको व्यक्तिगत अधिकार पनि उत्तिकै महत्वपूर्ण हुन्छ। अब सबैको ध्यान अदालत र अनुसन्धान प्रक्रियातर्फ हुनेछ। प्रहरीले प्रमाणका आधारमा निष्पक्ष अनुसन्धान गर्नुपर्छ, सरकारी वकिलले कानून अनुसार निर्णय गर्नुपर्छ र अदालतले प्रमाण तथा कानूनका आधारमा अन्तिम निर्णय गर्नुपर्छ। पक्राउ हुनु दोषी हुनु होइन, आरोप लाग्नु र अपराध प्रमाणित हुनु फरक कुरा हुन्। त्यसैले किशोर श्रेष्ठ विरुद्धको आरोप प्रमाणित हुन्छ कि हुँदैन भन्ने अन्तिम निर्णय अदालतको प्रक्रियाबाट नै हुनेछ। यो घटनाको आगामी कानुनी विकाससँगै वास्तविक तथ्यहरू थप स्पष्ट हुँदै जानेछन्। यदि तपाईंलाई यस्ता समसामयिक नेपालका समाचार, कानुनी विषय र राजनीतिक घटनाक्रमलाई सरल भाषामा बुझ्न मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियो मन परे लाइक तथा सेयर गर्न नभुल्नुहोस्।